कैसे कैसे लोग रहते हैं यार।
झन्डै घाँटीमा अड्किँदो रहेछ यार, ठुलो घाँस हाल्दा है। हेलो गाइस, आज मकवान भिडियोमा स्वागत छ, नमस्कार छ हैन। अब आज चाहिँ मैले के लिएर आएको छु भने विशेष ढिँडो, अनि त्यसपछि बर्चिलीको ग्रेभी र बर्चिली, अनि एउटा सानो कोक पनि ल्याएको छु हैन। अनि सलाद छ। अनि मैले आज विशेष गरेर चाहिँ यो अचारको चाहिँ के अरे सागको चाहिँ अचार ल्याएको छु हैन। विशेष आज खानु मन लागेर हैन, फर्स्ट टाइम सुरुवात गरेको छु हैन। अनि त्यसपछि गाजरको के अरे सलाद छ, मुला, अनि एउटा कागती पनि छ है गाइस। अनि त्यसपछि यो के भन्छ कटहरको पनि छ। अनि यो हाम्रो मस्यौराको छोइला, विशेष आज मस्यौराको छोइला पनि छ हैन। गाइस, आजदेखि अब सुरु गरौँ। क्या हो? कुट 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 कुट। र गाइस, आज म चाहिँ कोकभन्दा पनि पहिला ढेँडोबाट सुरुवात गर्छु है। चिसो भइसक्यो। नाइस। नाइस। यो विशेष गरेर यो सागको अचार पनि खाएर चाहिँ टेस्ट गरेर चाहिँ दामी रहेछ गाइस, बनाएर खाउँ सबैले हैन। सागको अचार हो। ढेँडो नै बबाल छ यार।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
अनि आज चाहिँ अब लगभगमा म एक्लै भएँ हैन, भाइको पनि फुर्सद भएन। हाम्रो सुषमाले त अस्ति भर्खर बनायो हैन, त्यही भएर आज एक्लै ढेँडोमा परी। तर दामी। अलिकति कागती चारिदिउँ कि। ओहो। अब कोरियनहरूले, चाइनिजहरूले त हैन यत्रो यत्रो डल्लो निल्छ, म चाहिँ सक्दिनँ। कस्तो मिठो क्या अचार, ए अचार रे यो अमिलो टक्क मासुको ग्रेभीको स्वाद त लास्ट मिठो। झन्डै घाँटीमा अड्किँदो रहेछ यार ठुलो घाँस हाल्दा है। चाइनिजहरूले चाहिँ खतरा हाल्छ क्या यत्रो यत्रो घाँस हैन, सुलुक्क अब हाल्दा चाहिँ कसरी हाल्छ होला यार, दामी। त्यो जाडो महिनामा चाहिँ ढेँडो खानु लास्ट मजा आउने। अब कति मान्छेहरूले चाहिँ हैन ढेँडोलाई अब खान नजानेर चपाएर पनि खान्छ, तर लिम्बुनीहरूले चाहिँ खतरा खान्छ है ढेँडो चाहिँ फेरि। यस्तो दामी चिसो भएको छ यार कोक आज।
डिप फ्रिजमा हाल्दा त। यो चाहिँ बफ चिली, बफको हड्डी हो। Leg piece.
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कस्तो बबाल हड्डी यार। हड्डी चबाउन थाल्यो भने ढेँडो चिसो हुन्छ। तपाईँले ढेँडोलाई पनि फोकस गरौँ है गाइस। अनि अस्तिको भिडियो चाहिँ अब त्यो महँगो चाउचाउको भिडियोलाई राखेको थिएँ आज। कस्तो भयो गाइजहरूले, कतिजनाले हेरेको कमेन्ट गरिदिनुहोस् होइन। अब कतिजनालाई राम्रो लाग्यो नराम्रो लाग्यो यसो कमेन्टमा गरिदिउँ, किनभने सबैले माया गरेर एकजनाले लाइक हानिदियो भने अझै अर्को अर्को बनाउने कोसिस गर्छु होइन। किनभने अहिले मेरो नयाँ मुकबाङ भिडियो नयाँ हो होइन, धेरै पनि हालेको छैन। टक्क यार, त्यो पोर्कको जस्तो मासु रहेछ त। खतरा। अब यसमा चाहिँ विशेष गरेर यार डल्लो खोर्सानी एउटा चाहिँ लास्ट कमी लाग्यो है। डल्लो खोर्सानी अब यो पनि भन्नुभएको छ। यो कागती अलिकति निचोरौँ यार। तर कागतीको बोक्रा चाहिँ फाल्नु हुँदैन होइन, चपाएर खानुपर्छ, पेटलाई अलिक सफा गर्छ। अब सागको अचार चाहिँ भातसँग भए त अझै दामी हुने रहेछ होइन, मुछेर खान। ढेँडोसँग चाहिँ अलिकति कस्तो कस्तो लाग्यो।
तर कागज निचाल्यो भने चाहिँ स्वाद चाहिँ खतरा फरक हुने क्या। Sorry, sorry.
कौन है ये लोग? कहाँ से आते हैं ये?
Guys, sorry, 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 sorry. धेरै खायो क्या र ढेँडो पनि आज लास्टै थियो, यति थियो। अब फेरि नेपाली खाना, अब यसमा फापरको ढेँडो, लोकल कुखुराको ग्रेभी, यस्तो मजा आउँछ यार। यो त हुन त राङ्गा पनि मजा आइरहेछ आज। मस्याउराको छोइला पनि मिठो रहेछ आज। दामी। नाइस। दामी थियो आज बक्चिली चाहिँ। र पोर्कको याद आइरहेछ, पोर्क। रसै मुखभरि पऱ्यो क्या। अब म के भन्न चाहन्छु भने यस्तो भिडियोहरू आइरहेको हुन्छ, गाइजहरूले हेरिदिउँ होइन। सरी, आज चाहिँ अलिकति डकार चाहिँ बढी आइरहेछ, किनभने आज धेरै खाइ जस्तो ढेँडो। अनि कतिजनाले हेरेर कमेन्ट लाइक गरिदिनुहोस् होइन। अब म अरू त के भन्नु, अब आजको लागि यही एउटा ढेँडोमा चेस। Bye bye guys.